नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म हुँ रमेश वाग्ले। आजको कार्यक्रममा 1950 को सन्धि, त्यसको पृष्ठभूमि, नेपालले त्यसबाट प्राप्त गरेको कुरा र नेपालले प्राप्त गर्न नसकेको वा गुमाएको कुरा, जुन असमान सन्धिका रूपमा एकदमै धेरै चर्चामा छ, वास्तवमा यसको पृष्ठभूमि के हो र आजको दिनमा यसको सान्दर्भिकता बाँकी छ वा खारेजीको समय आएको हो, यस विषयमा हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ विश्लेषक अरुण सुवेदी, उहाँलाई स्वागत गरौँ। स्वागत छ सुवेदी।
धन्यवाद, धन्यवाद रमेशजी।
मैले पृष्ठभूमिमा थोरै भनिहालेँ।
हजुर
आज हामी धेरै बाहिरी विषय भन्दा पनि नेपाल र भारतका बीचमा भएको 1950 को सन्धि, 10 बुँदे सन्धि छ, त्यो सन्धिले नेपालमा के दियो के दिएन भन्ने सन्दर्भमा कुराकानी गर्दाखेरि सबैभन्दा पहिला चाहिँ हामी यसको पृष्ठभूमिमा लागौँ।
हजुर,
यो कुन पृष्ठभूमिमा भएको सन्धि हो?
एकदमै सान्दर्भिक प्रश्न सोध्नुभयो रमेशजी। यो 1950 को सन्धिलाई धेरैले त के भने नपढिकन हाम्रा नेताले यसलाई चाहिँ अनइक्वल अथवा असमान सन्धि भन्या हुनाले भन्या हो भन्ने मान्छेहरू पनि केही भेटिए। त्यसै तर त्यो 1950 को सन्धि कस्तो परिवेशमा भयो र त्यतिखेरको वर्ल्ड अर्डर कस्तो थियो, दक्षिण एसियाको राजनीतिक अवस्था के थियो, यो अब नबुझिकन हामीहरू फिट्टो रूपमा 1950 को सन्धिमा प्रवेश गऱ्यौँ भने चाहिँ यसको अन्तर्यको बारेमा हामी बुझ्न सक्दैनौँ।
मैले पनि यो बुदा बुदामा जानुभन्दा अगाडि यसको पृष्ठभूमि के थियो भनेर चाहिँ थोरै
अब यसलाई चाहिँ एउटा हामी सम्पूर्ण नेपालीहरूलाई अलिकति चाहिँ पेचिलो लाग्ने विषयबाट म सुरु गर्न चाहन्छु, अलिक दुःखद लाग्न सक्ला। जस्तो हामीले 2007 साल पछाडि अथवा 1951 पछाडिको नेपालको काललाई चाहिँ राजनैतिक रूपले सङ्क्रमण, आर्थिक रूपले सङ्क्रमण काल अनेक भनेर हामीले सम्बोधन गऱ्यौँ। तर सुगौली सन्धि अथवा 1816देखि 1955सम्मको नेपालको सम्पूर्ण कालखण्ड चाहिँ हाम्रो सार्वभौम सत्ता र हाम्रो चाहिँ अखण्डता नै सङ्क्रमणमा परेको काल हो। त्यो सङ्क्रमणमा परेको कालको अन्त्य भनेको नेपाल चाहिँ राष्ट्रसङ्घको सदस्य भएसँगै 1955मा समाप्त भएको हो।
भएको
त्यसै बीचमा आएको एउटा सन्धि हो 1950को नेपाल भारत सन्धि।
सन्धि।
यो सन्धिको पृष्ठभूमि के छ भन्नुहुन्छ भने यसलाई चाहिँ अब धेरै पुरानो कुराहरू नगरौँ, ऐतिहासिक पृष्ठभूमि कमसेकम दोस्रो विश्वयुद्धदेखि यसलाई अध्ययन गर्न सुरु गरेनौँ भने अपूर्ण हुन्छ यसको बारेमा हामीहरूले बनाउने धारणा।
जस्तो
दोस्रो विश्वयुद्ध जतिखेर चाहिँ जर्मनको विरुद्ध बेलायतले युद्धको घोषणा गर्यो, बेलायत सँगसँगै चाहिँ जर्मनको विरुद्ध युद्धको घोषणा गर्ने राष्ट्रहरूमध्ये नेपाल पनि थियो। त्यतिखेर जुद्ध शमशेर चाहिँ श्री तीन महाराज थिए जर्मन सँगसँगै। र अङ्ग्रेजलाई तपाईँ 90 सालको भूकम्प भर्खरकोबाट भर्खर भर्खर तङ्ग्रिँदै थियो नेपाल, तर पनि अङ्ग्रेजलाई पैसा, गोला बारुद, काठ लगायत सेना समेतको सहयोग नेपालले त्यतिखेर गरेको छ युद्धमा, दोस्रो विश्वयुद्धमा।
नेपाल।
त्यसले गर्दाखेरि जुद्ध शमशेर र अङ्ग्रेजहरूको चाहिँ एकदम सघन सम्बन्ध थियो र दोस्रो विश्वयुद्ध लड्नका लागि जुद्ध शमशेरले आफ्नै छोरा किरण शमशेरको कमान्डमा फोर्स पठाएका थिए ब्रिटिसहरूको। एकदम सघन सम्बन्ध थियो। त्यतिखेर भारतमा चाहिँ भाइसरोय थिए लिनलिथगो र त्यतिखेरै चाहिँ जुद्ध शमशेरलाई यो अचम्मको विषय लाग्न सक्छ र यसलाई मैले चाहिँ रिफरेन्स लिएको चाहिँ पुरुषोत्तम शमशेरबाट हो। लिनलिथगोले जुद्ध शमशेरलाई हामी इन्डियालाई टुक्रा टुक्रा गरेर छाड्छौँ र तिमीहरूको सुगौली सन्धिमा गुमेको भूभाग पनि तिमीहरू क्लेम गरेर दिन्छौँ भनेर त्यतिखेरै भने जुद्ध शमशेरलाई लिनलिथगोले। तर अब दोस्रो विश्वयुद्ध भइरहेको थियो र भारतमा पनि अब मानिसलाई एउटा बहुत चाहिँ यसको रियल कुरा थाहा छैन भारतको बारेमा।
थियो।
भारत पनि अङ्ग्रेजले शासन गर्यो, 47सम्म अङ्ग्रेजले शासन गर्यो भन्छन् नि, तर पछिल्लो अध्यायमा आएर जस्तो दोस्रो विश्वयुद्ध अथवा 1925 पछाडिको अध्याय त खास गरिकन त्यो भारतेलीहरू र अङ्ग्रेजहरूको सहशासन थियो। इम्पेरियल काउन्सिल भनेर चाहिँ भाइसरोयको अध्यक्षतामा भारतकै चाहिँ मानिसहरूले निर्वाचित गरेका प्रतिनिधिहरू हुन्थे।
तिनीहरूसँगै मिलेर भाइसरायले शासन गर्थे।
भनेको नेपालको पञ्चायत जस्तो
अनि त्यस्तो त नभनौँ, अब त्यो त पञ्चायत भनेको इम्पेरियल शासन, त्यो चाहिँ के त त्यो साम्राज्यवादी होइन, इम्पेररको रूपमा मान्ने हो भने अर्को कुरा, तर त्यो साम्राज्यवादी इम्पेरर थियो नि त, भारतकै निजी भारतभित्रकै इन्ल्यान्ड इम्पेरर थिएनन् नि त तिनीहरू त, होइन।
होइन, भनेको यदि राजालाई इम्पेरियल मान्ने हो भने चाहिँ
अनि भारतका प्रिन्सली स्टेटमा अङ्ग्रेजको एजेन्ट भएर प्रिन्सहरूले नै शासन गर्थे। अनि अरू जहाँ जहाँ चाहिँ अङ्ग्रेजहरूलाई चुनौती दिने राजालाई त हटायो नि त अङ्ग्रेजले, त्यो ठाउँमा चाहिँ उनीहरूले गभर्नर जनरल बनाएको थिए, विभिन्न स्टेटहरू थिए, त्यो स्टेटमा पनि स्टेटको काउन्सिल हुन्थ्यो र त्यसलाई प्रधानमन्त्री भन्थ्यो। चिफ मिनिस्टर अहिलेको जस्तो होइन है, प्रधानमन्त्री भन्थ्यो। त्यस्तो लोवर बर्माको छुट्टै प्रधानमन्त्री थियो, आसामको छुट्टै प्रधानमन्त्री थियो, इस्ट बङ्गालको छुट्टै प्रधानमन्त्री थियो, मद्रासको छुट्टै प्रधानमन्त्री थियो, बम्बेको छुट्टै प्रधानमन्त्री थियो। त्यस्तो परिस्थिति थियो। र त्यो परिस्थिति अनुसार नै हामीहरू चाहिँ प्रिन्सली स्टेटलाई पनि छुट्याइदिन्छौँ र यी विभिन्न प्रधानमन्त्री भएका स्टेटलाई पनि छुट्याइदिन्छौँ, तिमीहरू क्लेम गर भन्ने कुरा लिङ्लिथगोले नै गरेका थिए। त्यस पछाडि 1944मा त लिङ्लिथगो त गइसकेका थिए, लर्ड वाभेल भन्ने थिए, उनले त आपतकालीन रूपमा युद्ध भइरहेको छ है, कलकत्तामा जुद्ध शमशेरलाई ढाके। जुद्ध शमशेर त्यहाँ जाँदाखेरि पनि त त्योभन्दा बढी उनको प्रस्ताव के रह्यो भन्नुहुन्छ भने, हेर युद्धमा हारेको त पश्चिम हो, दार्जिलिङ र डुवर्स क्षेत्र युद्धमा हारेको होइन तिमीहरूले, होइन, त्यो चाहिँ सन्धि सुगौली सन्धि अन्तत हामीहरूले लिए पनि दार्जिलिङ र डुवर्स र कुचबिहारको असलियत चाहिँ के थियो भन्नुहुन्छ भने यो पाल्पादेखि पूर्वतिर कुचबिहारसम्म सबै सेन राजाहरू थिए। यस्तो भन्दा नेपाली मुलुकै भनौँ न अहिले गर्दाखेरि, त्यतिखेर पाल्पा अलग थियो होइन, सेन राजाहरू थिए। त्यो लिएर इस्ट बङ्गाल अहिलेको बङ्गलादेश त्यो पनि नेपाललाई ल्याऊ भनेर जुद्ध शमशेरलाई लर्ड वाभेलले प्रस्ताव गरे।
प्रस्ताव
त्यसो गर्दाखेरि तिमीहरू समुद्रसम्मको पहुँच हुन्छ र एउटा हिमाली क्षेत्र र समुद्रसित जोडिएको शक्तिशाली राष्ट्र निर्माण हुन्छ भनेर प्रस्ताव गरे। जुद्ध शमशेर अब त्यो कस्तो मनोविज्ञान भयो त्यतिखेर, अब म कसरी भनौँ हो कि म मान्छे चाहिँ खोज्दैछु जुद्ध शमशेरसित सन्निकट मान्छे को थियो त्यतिखेर भनेर, अहिलेसम्म भेटेको छैन, अब समय धेरै घस्किसक्यो, नभेट्न पनि सक्छु। यो चाहिँ पुरुषोत्तम शमशेरले लेख्नु पनि भएको छ उहाँको किताबमा, जो कोहीले पढे हुन्छ, मैले मेरो आफैले भनेको कुरा होइन। र त्यो अवस्था चाहिँ कस्तो थियो भन्नुहुन्छ भने सुभाष चन्द्र बोसले उता लागे के अरे जापानसित मिलेर गुवाहाटीसम्म कब्जा गरिसकेको अवस्था थियो।
हामी पृष्ठभूमिमा अलि लामो गइरहेछौँ, अलि छोटिहाल्छौँ।
होइन होइन होइन, तपाईँले यो बुझ्नै पर्छ, त्यहाँ चाहिँ नेपालीहरू सुभाष चन्द्र बोसको विरुद्ध लडेका थिए कि किरण शमशेरको नेतृत्वमा आसाममा त्यतिखेर। अनि बर्मामा हेर्नुहोस् यो आङसाङ र बामो दुइटै सुभाष चन्द्र बोसको उसमा, अनि आजाद हिन्दको सरकार सुभाष चन्द्र बोसको अध्यक्षतामा गठन भइसकेको त्यो अवस्था थियो हेर्नुहोस्।
भइसकेको।
त्यतिखेर त्यो अवस्थाबाट म चाहिँ यहाँ निर्णय गर्न सक्दिनँ, मेरा भारदारसित कुरा गरेर निर्णय गर्छु भनेर जुद्ध शमशेर फिरे। फिरेर यहाँ आएपछि पनि तुरुन्तै 1945 को अप्रिलमा अनि चाहिँ क्लाउड अचिङ्गेक त्यतिखेर commander in chief British Indian आर्मीको काठमाडौँ आएर यो कुरो प्रस्ताव गरे, यहीँ आएर प्रस्ताव गरे।
ए यहीँ आएर
त्यो गर्दाखेरि अब त्योभन्दा पनि राणाहरूले मानेनन्। अब यत्रो नेपालप्रतिको चाहिँ उनीहरूको सहृदयता के थियो त ब्रिटिसहरूको राणाहरूप्रति?
हो, त्यो कारण चाहिँ के थियो त?
सिधा कुरा त राणाहरूसित ब्रिटिसको राम्रो सम्बन्ध, त्यो चाहिँ तपाईँ सिपाही विद्रोहदेखि लिएर तपाईँ चाहिँ के अरे जालियनवाला बागसम्म चाहिँ कस्तो अवस्थामा राणाहरूले नेपाली सेनाहरू पठाएर सहयोग गरेका थिए, त्यो इतिहास पढ्दा भइहाल्छ। एकदमै सघन सम्बन्ध थियो ब्रिटिसहरू र राणाहरूको। अनि ब्रिटिस चाहिँ त्यतिखेर एकदमै कमजोर अवस्था थियो, आर्थिक रूपले कमजोर, सैनिक रूपले कमजोर र एकदम उनीहरूको सुरक्षाको लागि गोर्खाली सेनाको एकदमै अपरिहार्यता थियो ब्रिटिसहरूलाई त्यतिखेर। अब नेपालको सार्वभौमसत्ता गुम्यो भने त गोर्खाली त्यो त स्वतः इन्डिया हुने भयो, गोर्खाली सेनाहरूले उनीहरूले नपाउने भयो।
हुने भयो। यो भनेको आफ्नै स्वार्थका लागि उनीहरू नेपालको अस्तित्व चाहन्थे होइन,
अब आफ्नै स्वार्थका त्यो त थिँदै थियो। र दीर्घकालीन रूपमा यो हिमाली क्षेत्रमा बसेर दुइटै ठुला जनसङ्ख्याहरूलाई नियन्त्रण गर्ने उनीहरूको लक्ष्य थियो।
लक्ष्य।
त्यो अमेरिकाले पनि त्यतिखेर इन्डियालाई टुक्रा टुक्रा पार र छोडिदेऊ भनेर भनेको थियो।
है, यो पनि इतिहासमा आएकै कुरो।
अब त्यो 1947मा
अनि त्यो अनुसार चाहिँ अब इन्डिया जसरी पनि नेपाललाई लिन खोज्ने सरदार वल्लभभाइ पटेल, लिन नदिने ब्रिटिस, हेर्नुहोस् है, त्यो उनीहरूको त्यो इन्डियाभित्रै पनि ठुलो चाहिँ त्यतिखेर सङ्घर्ष थियो। त्यो सङ्घर्ष आउँदा जसरी पनि नेपाललाई सार्वभौमसत्ता सम्पन्न बनाउनुपर्छ भनेर ब्रिटिसहरू लागे। त्यहाँभन्दा अगाडि भन्नुहुन्छ भने अब हामीहरूले गफ दिनु अथवा हामीहरूलाई सुन्दा राम्रो लाग्नु आफ्नो ठाउँमा छ, तर 1945मा राष्ट्रसङ्घ स्थापित हुँदाखेरि संसारका सार्वभौम भनिएका राष्ट्रहरूमध्ये सबैभन्दा पछि राष्ट्रसङ्घको सदस्य भएको राष्ट्र नेपाल हो। राष्ट्रसङ्घको सदस्य हेर्नुहोस्, युनियन अफ सोभियत सोसलिस्ट रिपब्लिकभित्रकै प्रेसिडेन्सियल स्टेटको रूपमा बेलारुस र उक्रेनसम्म राष्ट्रसङ्घका सदस्य भए, त्यो नि उपनिवेश भारतसम्म राष्ट्रसङ्घको सदस्य भयो डिसेम्बर 30मा।
भए।
तर नेपालले 1955सम्म भोग्नु पर्यो। किन भन्नुहुन्छ भने इन्डियनहरू स्वतन्त्र भारतका मान्छेहरू नेपाललाई स्वतन्त्र नहोस् भन्ने चाहने, ब्रिटिस जसरी पनि स्वतन्त्र राख्न चाहने, द्वन्द्वको नेपाल त्यो द्वन्द्वको शिकारमा थियो।
ए त्यो द्वन्द्वको शिकार चाहिँ नेपाल बन्यो।
त्यसमा 1950मा जब चाहिँ यो सन्धि गरियो, सन्धि वल्लभभाइ पटेल सहमत थिएनन् यो सन्धि। अनि राणाहरू चाहिँ ब्रिटिस परास्त भयो भनेर नेपालमा चाहिँ अब स्वतन्त्रता सङ्ग्रामलाई, त्यो प्रजातन्त्रको सङ्ग्रामलाई भारतले सहयोग पनि गरे हो। त्यसपछि उसको अन्तर्निहित उद्देश्य के थियो थाहा, अब त्यो चाहिँ पटाक्षेप हुन पाएन है, मैले पटाक्षेप गर्न जरुरी पनि छैन, त्यसले त गेस्टरले पनि धेरै कुरा बुझिन्छ। तर स्थिति के भयो भन्नुहुन्छ भने ठ्याक्कै राजा त्रिभुवन चाहिँ इन्डियन एम्बासीमा जानुभन्दा अगाडि काङ्ग्रेसले नै अथवा रुद्र शमशेर त्यतिखेर के अरे पाल्पाको बडा रुद्र शमशेरै जस्तो I'm not sure, उनीहरूले पाल्पा अथवा चाहिँ यो काङ्ग्रेसले कब्जा गरेको क्षेत्र विराटनगरतिर कतै जानको लागि प्रस्ताव भएको थियो। काङ्ग्रेस यहाँ क्रान्ति गर्दै थियो, सशस्त्र सङ्घर्ष गर्दै थियो राणाको विरुद्ध। राजालाई चाहिँ इन्डियनहरूले लिएर गएकै हो त्यतिखेर, त्यो सन्धि पछाडि हेर्नुहोस् है, लिएर गएर उहाँ हैदराबाद हाउसमा बसे। अब यसमा मैले लामो कुरा पनि गरेको छु पुरुषोत्तम शमशेरजीसित। त्यतिखेर चाहिँ अब त्यो इन्डिया इन्डिपेन्डेन्ट एक्टमा त के गरिएको थियो भन्नुहुन्छ भने प्रिन्सली स्टेटहरूले त स्वतन्त्र बस्न पाउने, जनताले अभिमत प्रकट गर्न नपर्ने होइन, स्वतन्त्र बस्न पाउने दिएको थियो नि त टुक्रा गर्नलाई। इन्डियालाई कम्तीमा 10 टुक्रा गर्ने चाहिँ उनीहरूको योजना थियो। त्यसको बावजुद सबभन्दा पहिले ट्रिमेन्कोर अहिलेको केरलाले खुट्टा छोड्यो होइन, अनि त्यस पछाडि मैसुर स्टेटले खुट्टा छोड्यो, सबैले छोड्दा छोड्दा अन्तिममा गएर कश्मीरले खुट्टा छोड्यो होइन। त्यो अवस्थाबाट उनीहरूको अपेक्षाभन्दा विपरीत गरेर इन्डिया चाहिँ ठुलो राष्ट्र बन्न पुग्यो है।
बन्न पुग्यो भनेको उनीहरूले सेपरेट स्टेटको रूपमा स्थापित गर्न खोजेको नेतृत्व चाहिँ उभिनै सकेन।
अनि होइन 10वटा कम्तीमा 10वटा बनाउन खोजेका थिए है त्यतिखेर। त्यसै कारणले त प्रधानमन्त्री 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 बनाएको थियो नि त, कहाँ मुख्यमन्त्री बनाएको थियो होइन। अनि त्यो अवस्थामा एनेक्सेसनको लागि वल्लभभाइ पटेलले प्रेसर दिँदाखेरि त्रिभुवन चाहिँ बिरामी छु भनेर त्यसबाट मुक्त हुनका लागि हैदराबाद स्टेटमा सुतेर बसे है। तर मेन टाइममा के हो भन्नुहुन्छ भने त्यसको एक महिना पनि नबित्तिखेर वल्लभभाइ पटेलको देहावसान भयो। त्यस पछाडि सायद चाहिँ प्रेसर अलिकति कम भयो नेहरूले त्यो
भनेको यसको पृष्ठभूमिमा कुरा गर्दाखेरि वल्लभभाइ पटेलको निधन नभएको थियो भने यो रूपमा चाहिँ
भने 7 सालको क्रान्तिमा नै नेपालले सार्वभौम सत्ता फेरि पनि गुमाउन सक्थ्यो, किनभने राष्ट्रसङ्घको सदस्य भइसकेका थियो नि त्यतिखेर।
त्यो खतरा थियो।
त्यो र 1950को सन्धिले नै यस्तो स्थिति निर्माण गर्यो।
अब यो 1950 को
म त कसरी इन्डियनहरू यसरी माने, त्यो ठुलो प्रेसर नभए त माने जस्तो लाग्दैन मलाई। काहीँ न काहीँ चाहिँ ब्रिटिसहरूले गरेकै हो। एउटा नेपालको सार्वभौम सत्ता यो ले स्थापित गरिदियो होइन, स्वतन्त्र भारतबाट है। ब्रिटिसहरूले चाहिँ भनी चाहिँ राखेको थिए, व्यवहार चाहिँ गरेका थिएन, किन राष्ट्रसङ्घको सदस्यता पनि ब्रिटिसहरूले हामीहरूलाई बनाएनन् त्यतिखेर होइन। अनि भारत स्वतन्त्र नहुन्जेलसम्म कुनै अर्को सार्वभौम सत्ता सम्पन्न राष्ट्रसित हाम्रो कूटनैतिक सम्बन्ध स्थापित भएन, चाइनासँग पनि भएन, यत्रो नजिक भएर होइन, त्यो स्थिति छ नि त। अब अनि त्यो अर्को कुरो के गर्यो यसले, सबभन्दा ठुलो कुरो भन्नुहुन्छ भने बुँदा 8मा हेर्नु हो भने यसले ब्रिटिस सरकारसित भएका सम्पूर्ण सन्धि सम्झौताहरू खारेज गर्यो।
खारेज गर्यो, सुगौली सन्धिलाई पनि खारेज गर्यो।
यसले इन्डिया खारेज गर्यो, इन्डियालाई यस्तो विक पोजिसनमा लगेर राखिदियो। नेपाल अलिकति स्ट्रङ भयो भने सुगौली सन्धि तहत निर्माण भएको हाम्रो जोग्राफिकल बाउन्ड्री जुन छ नि त, भौगोलिक सीमा, त्यसको स्ट्याटस त यसले त समाप्त गरेको छ 1950को ट्रिटीले। अरू कुरा तपसिलका कुरा गर्नुहोस् तपाईँ, 50को ट्रिटीले भने यसको हैसियत के हो? त्यहाँका
यदि नेपालका शासकहरूको यो स्टेट क्यापासिटी चाहिँ एकदमै हाई भएको थियो भने
जनताले किन इजरायलको जस्तो क्यापासिटी छ भने किन भन्नु नसक्ने?
भनेको टोटल हाम्रो गुमेको जमिन पनि फिर्ता ल्याउनका लागि यो सन्धिले काम गर्छ।
यो सन्धि काफी छ। अनि त्यतिखेरदेखि यो सन्धिको विरोध चाहिँ कसले गरिरहेको छ त? अरू त फङ्सनल कुराको कुरा नगर्नु न, मेन बुँदा इन्जिनियर
अझै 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 त्यहाँ पुग्नुभन्दा अगाडि चाहिँ म नेपालमा क्रान्ति भनेर चाहिँ सुरु गरेको स्वतन्त्रता सङ्ग्राम भनेर नेपाली काङ्ग्रेसको नेतृत्वमा एउटा आन्दोलन चल्यो नि, त्यो आन्दोलनको उत्कर्ष होइन, राणा शासन पनि डिफेन्सिभ भइरहेको बेला अनि इन्डियामा पनि ब्रिटिसहरू हटिसकेको बेला होइन, यो सन्धि भएको छ। यो सन्धि हुँदाखेरि फेरि काङ्ग्रेससँग पनि यो संलग्न भएन होइन।
भएन।
त्यति बेलाका प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गरे। त्यो हस्ताक्षर नेपालमा भयो र नेपालका लागि चाहिँ भारतीय राजदूतले र हाम्रा प्रधानमन्त्री यहाँका त्यति बेलाका राणा शासनकालका अन्तिम प्रधानमन्त्री मोहन शमशेरले हस्ताक्षर गरेका छन्। यो असमान भन्ने चिज चाहिँ यहाँ देखिन्छ होइन, स्टाटसको हिसाबले चाहिँ
होइन, त्यो सही गरेको होइन, सही गरेको मात्रै सही कसले गर्यो भन्ने महत्त्वपूर्ण कुरा होइन, होइन। भारतको पनि पार्लियामेन्टले रेटिफाई गरिसकेको छ 58मा आएर यो सन्धिलाई। नेपालले चाहिँ अहिले कसले, अब त्यतिखेर राजाले लालमोहर लगाएको हो कि नभए त्यस पछाडि सामान्यतया यस्ता सन्धिहरू चाहिँ सार्वभौम सत्ता जसमा निहित छ त्यसले रेटिफाई गर्ने प्रचलन हुन्छ।
गर्ने।
कि त्यतिखेर राजाले रेटिफाई गर्नु पर्यो कि चाहिँ सार्वभौम सत्ता सम्पन्न पार्लियामेन्ट आएपछि पार्लियामेन्टले रेटिफाई गर्नु पर्यो। त्यो दुइटै भएको रेकर्ड मसँग चाहिँ छैन। कोही इतिहासको मान्छेहरूले भन्यो भने म पनि थाहा पाउँला। यो सन्धि यसलाई असमान किन, दुईजना त्यो असमान प्रोटोकलले सही गरे भन्नेलाई नै लिएर चाहिँ म असमान सन्धि भन्न यसलाई मान्न तयार छैन।
तर यसलाई यति बेला नेपाल भारत सन्धिको पृष्ठभूमिमा के लाग्यो भनेदेखि सम्झौता भारतसँग भएको छ, तर भारतको स्वतन्त्रता 47मा भए पनि ब्रिटिस महारानीले नियुक्त गरेका जनरलको कमान्डमा चाहिँ, गभर्नर जनरलको कमान्डमा चाहिँ इन्डिया पछिसम्म थियो होइन, कति 4-5 वर्षसम्म
गभर्नर जनरल हजुर 51 जनवरी 26सम्म।
भनेपछि यो सन्धिको पृष्ठभूमिमा त्यो गभर्नर जनरलको पनि हात छ वा स्वतन्त्र भारतकै चाहिँ हात बढी छ भनेर बुझ्न सकिन्छ?
होइन, त्यतिखेर अब मेरो त विश्लेषण के हो भन्नुहुन्छ भने दुईटा कुरामा जुद्ध शमशेरले त्यतिखेर चाहिँ त्यो नेपालको जोग्राफी बढाउने कुरामा को पछाडि किन लिएनन् होला त, होइन? र फेरि त्यतिखेर ऱ्यापिड नेपालमा पनि यस्तो ऱ्यापिड पोलिटिकल डेभलपमेन्ट भयो, संसारको पनि ऱ्यापिड पोलिटिकल डेभलपमेन्ट भयो। जतिखेर प्रस्ताव आएको थियो त्यतिखेर चाहिँ सुभाष चन्द्र बोस त जीवितै थिए, धेरै कब्जा गरिसकेका थियो। अनि इस्ट बङ्गालसम्म जानु भनेको चाहिँ के भने सुभाष चन्द्र बोस र चाहिँ सैयद हुसेन सौरवर्दी जस्ता मान्छेहरूसित राजनीति गर्नु थियो। अनि नेपालको जनसङ्ख्या कति थियो? 60-65 लाख थियो होला त्यतिखेर बढीमा, लगभग त्यस्तै थियो होला।
लगभग त्यस्तै होला।
अनि त्यहाँकै जनसङ्ख्या 3 करोड, 3.5 करोड, 4 करोड जनसङ्ख्या थियो, मुस्लिम मेजोरिटीको जनसङ्ख्या। यसले गर्दाखेरि उनले आँट गरेनन् कि भन्ने मलाई लाग्छ। अब पश्चिम र चाहिँ त पूर्वको दार्जिलिङ क्षेत्र र कुचबिहार क्षेत्र नेपालले लिएको भए आसाम र नेफा र अप्पर बर्मा चाहिँ एउटा छुट्टै राष्ट्र हुन्थ्यो त्यहाँ।
अब यो सम्झौता चाहिँ
अनि त्यो स्थिति थियो है। र तर त्योमा तयार नभए पनि यो सन्धिका लागि चाहिँ ब्रिटिसहरूले प्रेसरै गरे हो। र धेरै मान्छेलाई के लाग्छ भने 47-48 ट्याक्कै ब्रिटिसले भारतलाई छोडे भन्ने त्यो एउटा भ्रम छ, त्यो होइन। 1953सम्म त भारतको चिफ अफ आर्मी स्टाफ नै ब्रिटिस इन्डियन आर्मीका थिए। त्यो महाराजा के जडेजा भन्ने चाहिँ चिफ अफ आर्मी स्टाफ भएपछि ब्रिटिसको लिगासी सक्या हो आर्मीमा पनि। अनि 51 जनवरी 26सम्म त ब्रिटिस महारानी भई जर्ज पञ्चम मरिसकेका थिए सायद त्यतिखेर, महारानी इलिजाबेथले नै नियुक्ति गरेका गभर्नर जनरल थिए। पहिले लर्ड माउन्टबेटन नै गभर्नर जनरल भए, त्यस पछाडि सी राजगोपालचारी भए।
अब यो
त्यतिखेर ब्रिटिसहरूले प्रेसर नगरेको भए र ब्रिटिसहरूको स्वार्थ पनि योसित नगाँसिएको भए 1950को सन्धि हुँदैन थियो र त्यसको परिणाम सम्भवतः अहिलेसम्म हामी स्वतन्त्र राष्ट्रको रूपमा रहन्थ्यौँ रहँदैनौँ थिएन, शङ्कै छ।
तपाईँको विश्लेषणमा चाहिँ 1950 को नेपाल भारत सन्धिले नेपाललाई एउटा स्वतन्त्र राष्ट्रको रूपमा स्थापित गर्नका लागि भूमिका खेल्यो भन्ने हो?
होइन, दक्षिण एसिया भएको पानी ढलोदेखि सबै लिएर एउटा समान संस्कृति धरोहर भएको, समान किसिमको सांस्कृतिक स्थितिलाई सेयर गर्ने र एउटै जोग्राफी भएको, हामीहरू पोलिटिकल जोग्राफी भने होइन, नेचुरल जोग्राफी भएको राष्ट्र भएको हुनाले स्वाभाविक रूपले हामीहरूप्रति चाहिँ भारतले इन्टिग्रेसन गर्ने।
नेचुरल
हुन त अब त्यसमा जुन उनीहरूको संविधान सभा गठन भएको थियो र प्रिन्सली स्टेट सहभागी थिए, तर नेपाल त त्यसमा सहभागी चाहिँ थिएन।
थिएन,
त्यतिखेर पनि ब्रिटिसहरूले नेपाललाई अलग राख्न खोजेकै हो। वेयरएज कि कश्मीरबाट त शेख अब्दुल्ला आफै सहभागी थिए होइन। तर र यो अवस्थामा चाहिँ म त एकदमै कन्फिडेन्टका साथ भनेर भन्छु, ब्रिटिसहरूले नै उनीहरूको स्वार्थ र राणासितहरूसितको सघन सम्बन्धको कारणलाई नेपालको सार्वभौम सत्ता जोगाइदिएका हुन् त्यतिखेर।
त्यस कारणले नेपाल सार्वभौम राष्ट्रको रूपमा रह्यो भन्ने तपाईँको विश्लेषण।
अहिलेसम्म हामी चाहिँ भनेर हामी त गर्वका साथ भन्छौँ।
तर 1950 को सन्धि, असमान सन्धिको कारणले चाहिँ नेपाल भारतको अर्धो औपनिवेशिक राष्ट्रको रूपमा चाहिँ रह्यो। त्यसकारण यसलाई खारेज गर्नुपर्छ भनेर चाहिँ नेपालका कम्युनिस्ट पार्टीहरूले सबैभन्दा पहिला यो उठाएका थिए। यसको पछाडिको पृष्ठभूमि चाहिँ के हो त? तपाईँको र उहाँहरूको कुरा नमिलेको ठाउँ अथवा विश्लेषण नमिलेको ठाउँ चाहिँ कहाँ हो?
अब धेरै मान्छेहरूले त के भने पढेका छैनन् र केही मान्छेहरूले उठाएका भएर हाम्रा नेताले भने हुनाले यो असमान सन्धि हो भन्ने मान्छे धेरै भेटेँ, मैले अघि पनि भनिसकेको छु है। अब नेपालका कम्युनिस्ट पार्टीहरूको इतिहास चाहिँ धेरै मान्छेहरूको ट्रान्सपरेन्ट पनि छैन। कम्युनिस्ट पार्टीकै एउटा नेताले अर्को नेताको इतिहास र त्यसको संलग्नताका बारेमा बारम्बार चाहिँ अनौठा अनौठा चाहिँ प्रश्नहरू खडा गरेको पनि हामीहरूले इतिहास पढेकै छौँ, हामीले भोगेका पनि छौँ। त्यसकारण यो जसले भन्छ या त अज्ञानतावश भनिरहेका छन् या त भारतले यो सन्धिलाई समाप्त पार्ने बित्तिकै होइन, यो सन्धिलाई समाप्त पार्ने बित्तिकै नेपालमाथि चाहिँ नेपालको सार्वभौम अस्तित्व स्वाभाविक रूपले चाहिँ त सङ्कटापन्न अवस्थामा जान्छ भन्ने हिसाबले सुरुमा भारतेलीहरूकै यो इन्ट्रेस्टका आधारमा नेपालमा चाहिँ यो सन्धिको विरोध गरिएको भन्ने मेरो चाहिँ गम्भीर विश्लेषण छ।
भनेको जस्तो यहाँ दुईटा पक्ष यहाँ होइन, यहाँ राजनीतिक रूपमा दुईटा पक्ष, हामी बुदामा प्रवेश गर्छौँ।
यो बुदा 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 केलाउनुहोस्।
राजनीतिक रूपमा दुईटा पक्ष छन्।
हजुर हजुर
एउटा नेपाली काङ्ग्रेस, जसले यो विषयमा कहिल्यै कुरा उठाउँदैन होइन, सुशील कोइरालाको पालामा आइसकेपछि यो कुरा उठेको छ र त्यसलाई अघि बढाउने भनिएको छ। नत्र भनेदेखि अगाडि चाहिँ यो 1950 को सन्धिको सन्दर्भलाई लिएर कुरा उठेकै छैन। सरकारमा गइसकेपछि पछिल्ला प्रधानमन्त्रीहरूले, कम्युनिस्ट प्रधानमन्त्रीहरूले उठाएका छन् होइन, अगाडि उठेका छैन। तर यो सडकको मुद्दा चाहिँ एकदम चर्को रूपमा बन्यो। यसको अब बुँदामा प्रवेश गर्ने हो भने चाहिँ बुँदा नम्बर 2, 5 र 7 होइन,
5 6 7।
2, 5, 6, 7 यी चारवटा बुँदा चाहिँ विभेदपूर्ण छन्, त्यसकारण सच्याउनुपर्छ भनिएको छ।
अब यसमा तपाईँलाई एउटा कुरा गरौँ। काङ्ग्रेसलाई मात्रै किन कर्नरमा पार्नुहुन्छ? राजा महेन्द्र आफूलाई चाहिँ धेरै चाहिँ भारत विरोधी भनेर पनि प्रचारित हुनुभयो र राष्ट्रवादको लागि आइकनको रूपमा पनि धेरै मान्छेले भन्छन् है। बीपी कोइराला, अब काङ्ग्रेसको मात्रै नगरौँ, बीपी कोइरालाको पनि कुरा गरौँ है। अनि त्यस पछाडि भारतसित एकदमै सम्बन्ध बिग्रिएको र धेरै राष्ट्रवादी अडान लिएको भनेर मरिचमानजीको प्रशंसा गर्ने मान्छे अहिले पनि धेरै छन् होइन। पञ्चायतको कालले मरिचमानलाई बाहिर केही नभन्ने, भित्रभित्र प्रशंसा गर्ने धेरै कम्युनिस्ट नेताहरू पनि भेटेको छु मैले। तिनीहरूले यसमा एउटा अन्तिम क्लज छ, हेर्नुहोस् 10 नम्बर।
10 नम्बर
10 नम्बरले के छ भने युनिलेटरली यो सन्धि कुनै पनि पक्षलाई मन परेन भने खारेज गरिदिए हुन्छ, त्यो अवधि सूचना खारेज हुन्छ, स्वतः खारेज हुन्छ।
एक वर्ष अगाडि चाहिँ जानकारी गराइदिइसकेपछि खारेज हुन्छ, खारेज हुन्छ।
र यो संविधान यसलाई जुन हामीहरू चाहिँ अहिले परिमार्जन गर्ने भनेका छौँ नि, जुन यो सन्धिले कल्पनै गरेका छैन परिमार्जनको र कुनै क्लजमा पनि परिमार्जनको कुरा लेखेका छैन, परिमार्जनको चाहिँ कुरा गर्छौँ हामी है। अनि यो खारेज गर्न पाइन्छ भने यस्तो असमान सन्धि यसले हामीलाई अर्ध औपनिवेशिक अवस्थामा बनायो भने राजा महेन्द्रले किन खारिज नगरेको? त्यत्रो सर्वशक्तिमान प्रधानमन्त्री हुँदाखेरि बीपी कोइरालाले पनि त 16-17 महिना शासन गर्नुभएको त कि त्यतिखेर पनि यो सन्धि त चर्चामै थियो, किन खारेज नभएको है? अनि त्यस पछाडि पछि चाहिँ मरिचमानजीले किन खारिज नगरेको? राजाले त वीरेन्द्रले यत्रो एक टङ्कारले शासन चलाउँदाखेरि किन खारिज नभएको यो सन्धि? यसको अन्तर्य बुझ्नु पर्यो नि त होइन। बाहिर सडकमा विवाद गरे जस्तो होइन, यसको अन्तर्य अरू फङ्सनल कुराहरू के के छन् त्यो महत्त्वपूर्ण कुरा होइन, तर यसले दुईटा कुरा अत्यन्तै ठुलो हामीहरूलाई दिएको छ। एउटा यो भारतको टाउकामाथिको तरवार मैले धेरैचोटि भनेको छु, किनभने जुन ब्रिटिससित भएका सम्पूर्ण सन्धि खारेज गर्यो नि, त्यसले हामीहरूलाई चाहिँ सङ्कुचित बनाएको, जोग्राफिकल बाउन्ड्रीमा सङ्कुचित बनाएको सुगौली सन्धिलाई पनि खारेज गरौँ, त्यो एकदमै महत्त्वपूर्ण कुरा है। अर्को कुरो चाहिँ ब्रिटिसहरूले मात्रै हेर्नुहोस्, तिमी स्वतन्त्र हौ भने जङ्गबहादुरलाई 31 चोपको सलामी नदिकन म निक्लिन्न भनेर चाहिँ भिक्टोरियासित अडङ्गा लिएर बसे होइन, 31 चोकको पछाडि सलामी पनि दियो होला, तिमी के अरे सार्वभौम सत्ता सम्पन्न छौ पनि भन्यो होला। तर 1919 को तपाईँले ब्रिटिसले प्रकाशित गरेको नक्सा हेर्नुभयो भने नेपाल र जोहर स्टेट दुइटैलाई प्रोटेक्टोरेटको रूपमा राखेका छ उनीहरूले, हेर्नुहोस् है। अनि पछि जुन त्यतिखेरसम्म कुनै देशसित हाम्रोको दौत्य सम्बन्ध, अरू सार्वभौम देशसित दौत्य सम्बन्धको विस्तार नहुनु, उनीहरूले प्रोटेक्टोरेटमा राखिनु, यी सबै कुरालाई चाहिँ ब्रिटिसहरूले नियन्त्रित सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा नेपाललाई राखेका थिए है। अब उनीहरूले छोडेर जाँदाखेरि चाहिँ यसलाई चाहिँ पूर्ण सार्वभौम सत्ता सम्पन्न राष्ट्रको रूपमा परिणत गर्न चाहन्छ उनीहरूकै स्वार्थका लागि पनि।
अब जस्तो यसले अङ्ग्रेजसँग सहित भएका अन्य सम्झौताहरू खारेजीको पनि जुन बुँदा राख्यो नि, यो बुँदाले त नेपाललाई ठुलो अवसर दिएको थियो नि।
अहिले पनि दिइरहेको छ।
नेपालले चाहिँ पूर्वमा टिस्टादेखि पश्चिम सतलजसम्म यो गुमेको भूमि त झन्डै झन्डै नेपालको अहिले भएको भूमिभन्दा थोरै थोरै मात्र कम छ होइन।
हजुर
त्यत्रो भूभाग चाहिँ फर्काउने सन्दर्भमा कुरा नउठ्नुको पछाडि यो हाम्रो ल्याकतसँग जोडिएको कुरा हो वा हाम्रो यो के भन्छ इच्छा शक्तिसँग जोडिएको कुरा हो?
हजुर। अनि इच्छा शक्ति र ल्यागत एउटै एउटै, हाम्रो ल्याकतै नभएको हो, यो सन्धिले दिन्छ। त्यसै कारण नेपालले ल्याकत निर्माण गर्ला कि भनेर भारतहरू तर्सिएका पनि छन् बिचबिचमा, यसै कारणले। अब अरू विवादित जुन विषयहरू छन् ती विषयहरूमा दुई चार तपाईँले अघि कुरा गर्नुभयो, यसको त मैले लगभग उत्तर दिएँ होला, उठान गर्नुभयो। एउटा बुँदा नम्बर 2 होइन, बुँदा नम्बर 2 मा के छ भने अर्को राष्ट्रसित नेपालको तथा भारतको विवाद भयो भने चाहिँ सूचना गर्ने, एकअर्कालाई सूचना गर्ने भनेर पूर्व जानकारी गराउने भन्ने छ है।
दुई भयो भने सूचना भनेको युद्ध हुने भयो भने नि पूर्व जानकारी गराउनु पर्यो होइन?
अब यो चाहिँ के छ भने भारतले पनि पूर्व जानकारी अहिलेसम्म कतिवटा युद्ध लड हामीलाई गराएको छैन, हामीहरूले त युद्धै लडाएको छैन, के जानकारी गराउनु र होइन।
छैन गराउने।
यो यसै पनि चाहिँ मतलब नल एन्ड भोइड जस्तो भएको छ है। अब यसलाई मात्रै हटाएर उसले मान्छ कि मान्दैन। अब यो पनि हटाउन चाहिँ के छ भने भारतको इन्ट्रेस्ट हो। अब अस्ति भर्खरै मात्रै भारतले राफेल भन्ने एउटा विमान खरिद गर्यो, त्यो विमानको मूल्य कति हो भनेर भारतको पार्लियामेन्टमा कुरो उठ्यो। कुरो उठ्दाखेरि अरुण जेटलीले के चाहिँ जवाब दिए भने यो चाहिँ मिलिटरी सेक्रेसी भएको हुनाले हामीले चाहिँ त्यो त दिन्नौँ, यसको मूल्य जानकारी दिन्नौँ। मूल्य जानकारी दिने बित्तिकै त्यो विमानको कन्फिगरेसन थाहा हुन्छ शत्रु राष्ट्रहरूलाई, अनि हाम्रो बारेमा उनीहरूले सैनिक रणनीति बनाउन सहज हुन्छ, त्यसकारण दिन्नौँ भन्छ।
हुन्छ। अब यो बुँदा अनुसार त नेपालले सोध्यो भने त दिनु पर्यो होइन?
अब उसको त्यत्रो ठुलो मिलिटरी सेक्रेसी, आफ्नै पार्लियामेन्टेरियनहरूलाई सम्म मिलिटरी सेक्रेसी उनीहरू दिनलाई मान्दैनन् भने त्यो अवस्थामा नेपाललाई मिलिटरी सेक्रेसी उसले सेयर गर्नु पर्यो भने के अवस्था होला उसको? उसकै
यदि नेपालको शासकहरूले मागे भने त यो सम्झौता अनुसार त दिनु पर्यो।
दिनु पर्यो नि त, यो दिनु पर्यो है। अब त्यो अर्को चाहिँ तपाईँले अब 5 नम्बर बुँदामा के छ, the government of Nepal shall be free to import.
5 नम्बरको
अब हामीहरूले आर्म्स एन्ड एमुनेसनहरू लिएर आउने भयो भारतको भूमि लिएर, होइन, इन्डियाबाट, फ्रम इन्डियाबाट नै इम्पोर्ट गऱ्यौँ भने त त्यो त विवादको विषय भएन।
from India or through Indian territory होइन? भएन
भारतभन्दा बाहिर देशबाट लिएर आयौँ भारतको भूमि भएर भने त्यसको चाहिँ जानकारी भारतलाई हुनुपर्छ र तर त्यसको प्रोसिडियर के हुने भन्ने कुरो चाहिँ दुईटा सरकारले निर्धारण गर्नेछन् भनेर।
भन्यो।
यसको तहतमा पनि के छ भने
यस अब यसमा थोरै अहिले उठिराखेको कुरा, यदि इन्डियन टेरिटोरी भन्दा बाहिरबाट नेपालले हतियार ल्याउन पाउँदैन भन्ने कुरा यसले उल्लेख गर्छ?
होइन पाउँदैन भन्ने छैन। यहाँ कि म अङ्ग्रेजी बुझ्दिनँ भन्नु पर्यो, यो अङ्ग्रेजीले त त्यसो भन्दैन है, बाहिरबाट ल्याउनु पर्छ।
भन्दैन। यहाँ त्यो प्रश्न पनि उठाइएको छ,
तर के छ भने उसको इन्डियाको टेरिटोरीबाट अब मिलिटरी गुड्स भनेको चाहिँ नेगेटिभ लिस्टका गुड्स हुन् है। कुनै पनि देशले कुनै पनि अर्को देशको टेरिटोरीबाट मिलिटरी इक्विपमेन्टहरू लिएर आउँछ भने कस्तो इक्विपमेन्ट लिएर आउँदैछ त्यसको जानकारी चाहिँ जसको टेरिटोरीबाट जाँदैछ त्यसले खोज्छ है।
दिनुपर्छ। तर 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 यही जानकारी गराएन चाइनाबाट हतियार ल्यायो भनेर चाहिँ 45 सालमा नाकाबन्दी गरेको भनिन्छ नि,
तर यसैलाई हामीहरूले त्यत्रो 45 सालमा को नाकाबन्दीको त त्यो मात्रै त्यो कुरो चाहिँ प्रचारित गरियो नेपालमा, तर मुख्य कुरो त्यो होइन। त्यतिखेर त गुड ब्लकेट र ब्याड ब्लकेट थियो नि त। डेमोक्रेटका लागि that was good blockade, पञ्चायतका लागि ब्याड ब्लकेट थियो। र त्यो ब्लकेट भन्दा पनि के छ भने पारवाहन र वाणिज्य सन्धि टर्मिनेट गर्यो, त्यसलाई भारतले नवीकरण भारत र नेपालको सम्झौता अनुसार नवीकरण नभएको हुनाले लिगल प्रब्लम आएको हो त्यो नाकाबन्दी है, होइन, हो नै लिगल प्रब्लम है, लिगल प्रब्लम त नाकाबन्दी भएको है।
भनेर उताबाट उल्लेख गर्यो त्यो। अब यसो गरौँ, अब यो
यो त्यसमा कुरो उठेको भन्ने मलाई लाग्दैन। र यसलाई दुईटा सरकार मिलेर चाहिँ मतलब प्रोसिडियर बनाए हुन्छ, यो ठुलो कुरो होइन। अब 6 नम्बर बुँदा र 7 नम्बर बुँदा के छ भने
6 नम्बर बुँदाले चाहिँ के भन्यो भन्दाखेरि दुईटै देशका औद्योगिक कामदारहरूलाई
कामदार भनेको छ ट्रिटमेन्ट होइन। Each government undertake in token of the neighborly friendship between India and Nepal to give to the nationals of the others in its territory, होइन, national treatment with regard to participation in the industrial and economic development of such territory and to यसमा भन्यो है।
आर्थिक तथा औद्योगिक क्षेत्रमा
यसमा के छ भन्नुहुन्छ भने त्यतिखेर चाहिँ युरोपमा पनि फ्री भिसाको कन्सेप्ट थिएन।
थिएन।
यो अनुसार हामीहरूलाई फ्री भिसा फ्री भएर हामीहरू चाहिँ आवत जावत गर्न पाउने।
हो,
अब यसलाई कति प्रगतिशील मान्नुहुन्छ अथवा यसका आधारमा अब चाहिँ यसलाई नल एन्ड भोइड गरेर भिसाको प्रथा लागू गर्नु भन्नुहुन्छ तपाईँ?
यहाँ चाहिँ उनीहरूले हामीलाई असमान भएर उल्लेख कार्यान्वयन गरेर भनिराखेका छन्।
हो, अनि यसमा के छ भने अब हामीहरूलाई केही फरकै पर्दैन।
त्यो चाहिँ के हो भने
त्यसो किन फरक पर्दैन भन्नुहुन्छ भने अहिले जहिले पनि सन्धिहरूले निर्माण गरेका जुन शर्तहरू छन् ती शर्तहरूलाई इनल्यान्ड ल अथवा आन्तरिक कानुनहरूले व्यवस्थित गर्नुपर्छ। अब त के भने भारतलाई मात्रै किन, एफडिआई हामीले खुला गरेका छौँ, भारतको मात्रै लगानी होइन, संसारकै लगानी नेपालमा चाहिँ समान रूपले आउन सक्छ, हामी समान व्यवहार गर्छौँ भन्ने हाम्रो प्रतिबद्धता आइसकेको छ। त्यसकारण यसमा हामीले कम्प्लेन गर्नुपर्ने कुनै त्यत्रो, अब हाम्रो इनल्यान्ड ल अलग किसिमले आइसकेको छ। अब जहाँसम्म 7 को आयो, 7मा चाहिँ के छ भने यताको मान्छेले उता गएर पनि सम्पत्ति आर्जन गर्न सक्ने र जोड्न सक्ने समान नागरिक हैसियतमा, उताकोले पनि यता आएर गर्न सक्ने भन्ने छ है।
आर्जन गर्ने, समान नागरिक हैसियत प्राप्त गर्ने हो।
अब यहाँनिर अब गम्भीर प्रश्न उठाएका छन् इन्डियनहरूले।
यहाँनिर चाहिँ उनीहरूले एकदमै गम्भीर प्रश्न उठाइराखेको अवस्था
अब यसमा के छ भने यसलाई हामीले चलायौँ भने अब हामीहरू नै धरापमा पर्छौँ। भारतको आन्तरिक कानुन चाहिँ के छ भने 6 महिना हो कि वर्ष दिन कति छ बस्यो भने कुनै पनि देशको नागरिकले त्यहाँ सम्पत्ति जोड्न सक्छ।
र हाम्रा देशका नागरिकहरू पनि त्यति धेरै छन् सम्पत्ति जोडेर बसेका, होइन,
हाम्रा देशको कानुन त्यो छ, धेरैले जोडेर बसेका छन्। अब नामै लिन सक्नुहुन्छ तपाईँले, बलिउडमा काम गर्ने नेपालीहरू त्यत्रो छन् होइन। अब चाहिँ चोरी चोरी चुप्के चुप्के नेपाली नेताहरूका पनि एपार्टमेन्टहरू होलान् त्यहाँ होइन। अनि त्यहाँ काम गर्न गएका चाहिँ मानिसहरू चाहिँ अरू अरू क्षेत्रमा काम गर्ने मान्छेहरूको पनि प्रपर्टी छ त्यहाँ। तर हामीहरूले भारतीयहरूलाई धन्दा गर्न चाहिँ दिएका छौँ, यहाँ ब्याङ्क एकाउन्ट पनि खोल्न सक्छन् उनीहरू, तर घर जग्गा चाहिँ यहाँ जोड्न सक्दैन।
जोड्न सक्दैन।
अब कम्पनी खडा गर्न त हामीले संसारलाई दिइसक्यौँ, अब भारतीयहरूलाई मात्रै व्यवधान गर्ने भन्ने कुरै छैन है। त्यसकारण यो क्लजमा चाहिँ हामीहरूले भन्दा बढी भारतीयहरूले आपत्ति जनाएको।
हो। अब अन्त्यमा
अब यो क्लजलाई चलाएर हामीले सबै सन्धिलाई एक त के भने यहाँ हामीले पुनरावलोकन गर्ने र रिराइट गर्ने प्रोभिजन यहाँ कहीँ पनि छैन। 10वटा मुद्दा पढ्नुहोस्, कहीँ पनि छैन।
तर दुईटै पक्षबाट छलफल चाहिँ भइरहेको छ, बैठक चलिरहेको छ।
त्यसलाई म अकाण्ड ताण्ड भन्छु कि यसलाई म नहुने कुरामा हामी किन बढी चाहिँ इङ्गेज भइरहेका छौँ?
अब हामीसँग समय सकियो।
हजुर,
अन्त्यमा हामी यति मात्रै भनौँ, यसलाई संशोधन गर्ने जुन प्रक्रिया अगाडि बढिरहेको छ नि, यसलाई खारेज गर्न सकिन्छ होइन?
खारेज गर्न सकिन्छ, संशोधन गर्न सकिँदैन। यो सन्धिमा पढेको बेहोरा चाहिँ।
हस्, हामीलाई समय दिनुभयो, समय र विचारका लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद रमेशजी।
दर्शकवृन्द, तपाईँलाई पनि धेरै धेरै धन्यवाद, यतिन्जेल हेरेर हामीलाई साथ दिनुभयो। कार्यक्रमको समय सकिएको छ। कार्यक्रमबाट म सहित सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।